नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता, 10 देखि 12 वर्ष जेल सजाय गर्न माग दाबी। एकीकृत समाजवादीको घोषणापत्र सार्वजनिक, पूर्व पश्चिम मेगा नहर, युवालाई 10 लाखसम्म निर्ब्याज ऋण। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेशको खारिजी, पार्टी अध्यक्ष र प्रधानमन्त्रीमा 2 कार्यकाल भन्दा बढी बस्न नपाउने। उडान योग्य एकमात्र जहाज ग्राउन्डेड भएसँगै नेपाल वायुसेवा निगमको आन्तरिक उडान ठप्प। उर्लाबारीमा छठ पूजा हेर्न जाँदा छुरा हानी एक बालकको हत्या। भारतको गुजरातमा पुल दुर्घटना, मृत्यु हुनेको संख्या 141 पुग्यो। र फिलिपिन्समा आँधी, मृत्यु हुनेको संख्या 98। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा सोमबार अभियोग पत्र दर्ता गराएको जिल्ला सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा अभियोग पत्र पेश गरिएको छ। सरकारी वकिलको कार्यालयका अनुसार लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सकेर मुलुकी अपराध संहिताको जबरजस्ती करणी गर्न नहुने कसुरमा सजायको माग दाबीसहित अनुसन्धान प्रतिवेदन ल्याएको थियो। संहिताको दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा त्यसभन्दा बढी, 18 वर्षभन्दा कम उमेरको भए 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था छ। यही अनुसार अधिकतम सजायको माग दाबी अभियोग पत्रमा गरिएको उहाँले बताउनुभयो। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा 17 वर्षकी किशोरले जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा एकीकृत समाजवादीका नेताहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एकीकृत समाजवादीले पूर्वदेखि पश्चिमसम्म मेगा नहर बनाउने उल्लेख गरेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै नदीहरूलाई एकअर्कासँग जोडी पूर्व पश्चिम मेगा नहर बनाई सिँचाइ, कृषि सडक, खानेपानी तथा जलमार्ग र निश्चित स्थानहरूमा पर्यटकीय स्थलहरूको विकास गरी राष्ट्रिय गौरवको आयोजना बनाउन पहल गर्ने एकीकृत समाजवादीले बताएको छ। त्यस्तै विदेशबाट फर्केका युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न 10 लाखसम्म निर्ब्याजे ऋण दिने व्यवस्था गर्न अभियान नै सञ्चालन गर्ने घोषणा गरेको छ। त्यस्तै वर्तमान निर्वाचन प्रणाली अत्यन्त खर्चिलो भएको भन्दै सुधारका लागि पहल गर्ने उल्लेख गरेको छ। अत्यन्तै खर्चिलो र भड्किलो समेत छ। घोषणापत्रमा भनिएको छ, यो मूलत धेरै पैसा खर्च गर्नेले मात्र जित्न सक्ने खालको छ। यो जटिल पनि छ र कुनै पार्टीले बहुमत ल्याउन नसक्ने खालको छ। कुनै पनि पार्टीको एकल बहुमत नआएपछि गठबन्धनको सरकार बन्ने र त्यो अस्थिर भई विकास निर्माणको काम गर्न नसक्ने अवस्था देखिएको छ, घोषणापत्रमा भनिएको छ। त्यस्तै आफ्नो पार्टीले यसपटक कम खर्चिलो चुनाव बनाउने प्रयास गर्ने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै पार्टीले राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 10 गजा क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने बताएको छ। आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार सार्वजनिक गरेको घोषणापत्रमा नेकपा यसले 10 गजा क्षेत्रलाई व्यवस्थित गर्ने बताएको छ। घोषणापत्रमा देशबाट बाहिरिने र देशमा भित्रिने मानिसहरूको व्यवस्थित रेकर्ड राखिने उल्लेख गरेको छ। घोषणापत्रमा भनिएको छ, नेपालको अन्तर्राष्ट्रिय सिमानालाई अन्तर्राष्ट्रिय कानुन र स्थापित मूल्य मान्यता अनुसार नियमन गर्ने, देशका पुराना 10 गजा क्षेत्रलाई व्यवस्थित गरी राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै देशबाट बाहिरिने र देशमा भित्रिने मानिसहरूको व्यवस्थित रेकर्ड राखिनेछ। त्यस्तै विभिन्न छिमेकी राष्ट्रहरूसँग देखिएका सीमा विवाद कूटनीतिक पहल मार्फत समाधान गरिने घोषणापत्रमा बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अगाडि सारेको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि राप्रपाले सोमबार सार्वजनिक गरेको घोषणापत्रमा अभिभावकीय संस्थाका रूपमा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने उल्लेख गरेको छ। पूर्ण समानुपातिक संसद हुनुपर्ने उसको प्रस्ताव छ। प्रदेशलाई खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय स्वरूप हुनुपर्ने पनि उसले बताएको छ। त्यस्तै 2046 पछिका उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने।
उनले उल्लेख गरेको छ। एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्ता कार्यकारी पदमा बस्न नपाउने, उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने पनि राप्रपाको घोषणापत्रमा उल्लेख छ। घोषणापत्रमा राप्रपाले नेपाल बन्द जस्तो कार्यक्रम कहिले नगर्ने प्रतिबद्धता समेत जनाएको छ। साथै सत्ता केन्द्रित राजनीति नगर्ने बताएको उसले भनेको छ। आगामी दिनमा सत्ताभन्दा आफ्नो प्राथमिकताका मुद्दाहरू स्थापित गर्न केन्द्रित हुनेछौँ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले 4 मङ्सिरको चुनावपछि सत्तारूढ गठबन्धनमा फुट आउने दावी गर्नुभएको छ। सोमबार रूपन्देहीमा एमाले गरेको कार्यक्रममा उहाँले सत्ता गठबन्धनले भावी प्रधानमन्त्री समेत तोक्न नसकेको र चुनावपछि भागबण्डाकै कारण गठबन्धन टुट्ने र एमालेको सरकार बन्ने दावी गर्नुभयो। सत्ता गठबन्धनमा चुनाव अगावै आंशिक फुट आइसकेको छ, पौडेलले भन्नुभयो। चुनावको नतिजा पनि भने जस्तो आउँदैन, त्यसपछि गठबन्धन पुरै फुट्छ र एमालेकै नेतृत्वमा सरकार बन्छ। उहाँले नेकपा एमाले अगाडि सारेको विकास निर्माण र योजनाहरूबाट विपक्षीहरू आत्तिएको बताउनु भएको छ। तिनाउ दानव करिडोर, मोतीपुर औद्योगिक क्षेत्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, प्रदर्शन केन्द्र, कालीगण्डकी तिनाउ डाइभर्सन, सिद्धबाबा सुरुङ मार्ग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला विकास पूर्वाधारका कारण एमालेको लोकप्रियता बढेको पौडेलको दावी थियो। उडानयोग्य एकमात्र जहाज ग्राउन्डेड भएसँगै नेपाल वायुसेवा निगमको आन्तरिक उडान ठप्प भएको छ। निगम स्रोतका अनुसार पश्चिमका विमानस्थलमा उडानमा रहेको ट्विनेटर जहाज ग्राउन्डेड भएसँगै निगमको आन्तरिक उडान ठप्प भएको छ। निगमका एक अधिकारीका अनुसार जहाज मर्मतका लागि प्राविधिक टोली नेपालगञ्ज पुगेको छ। सम्भवतः आज बन्छ होला, उहाँले भन्नुभयो। निगमसँग उडान योग्य दुई ट्विनेटर जहाज रहेकोमा एउटा लामो समयदेखि काठमाडौँमै ग्राउन्डेड रहेको छ। अर्को एक जहाज समेत बिग्रेपछि निगमको आन्तरिक उडान प्रभावित बनेको हो। निगमले सातामा आधा समय पूर्वी पहाड र आधा समय पश्चिम पहाड तथा हिमाली भेगमा तालिका राखेर उडान गर्दै आएको छ। नेपाल वायुसेवा निगमले भारतको राजधानी नयाँ दिल्लीमा गर्दै आएको उडान सङ्ख्या नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणबाट कटौती हुँदा त्यसको मारमा यात्रु परेका छन्। नेपाल वायुसेवा निगमकी प्रवक्ता अर्चना खड्काका अनुसार आइतबार एउटा उडान कटौती भएको थियो, जसमा 256 जना यात्रुले उडान गर्ने तयारी थियो। आइतबार गन्तव्य स्थान जान नपाएका र सोमबार टिकट लिएका समेतलाई लैजाने गरी तयारी भएको दुईवटा उडान समेत अनुमति नपाएपछि रद्द भएको उहाँले जानकारी दिनुभयो। यी उडानबाट कुल 300 यात्रु लैजाने तयारी थियो। आइतबार काठमाडौँ रोकिएका मध्ये 100 जना यात्रुलाई भने निगमले अन्य वायु सेवासँग समन्वयन गरी दिल्ली पठाइसकेको उहाँले जानकारी दिनुभयो। दिल्लीमा नेपाल एयरलाइन्सले सातामा 14 उडान गर्दै आएको थियो। हिउँदकालीन तालिकामा प्राधिकरणबाट सातामा 10 उडान मात्र स्वीकृत भएको प्रवक्ता खड्काले जानकारी दिनुभयो। हामीले अघिल्लो सेड्युल नै स्वीकृत हुने अपेक्षासहित टिकट लिएका थियौँ, उहाँले भन्नुभयो। तर प्राधिकरणबाट तालिका कटौती हुँदा यसको असर यात्रुमा परेको छ। उडान रद्द हुँदा अल्पत्र परेका यात्रुलाई प्राथमिकताका साथ पठाइने उहाँले बताउनुभयो। सोमबार अपराह्न एक उडान दिल्लीमा हुँदैछ। यसले अधिकतम यात्रुलाई लैजाने प्रयास भइरहेको समेत उहाँले जानकारी दिनुभयो। सोमबार निगमको मुख्यालय पुगेका यात्रुलाई निगमले टोकन दिएर पठाएको छ। सोही आधारमा उनीहरूको उडान हुनेछ। प्रहरीले वीरगञ्ज महानगरपालिकाबाट 5 जना जुवाडेलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 9 गहवा स्थित रमेश खड्कीको खाजा नास्ता र मदिरा समेत खानपिन गर्ने होटलमा जुवातास खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्सा वडा प्रहरी कार्यालय बिर्ताबाट खटिएको टोलीले 5 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 8 का 40 वर्षीय अशोक कुमार कानु, वीरगञ्ज महानगरपालिका 8 कै 33 वर्षीय दीपलाल चौरासिया, वीरगञ्ज महानगरपालिका 7 का 25 वर्षीय अर्जुन तुराहा, वीरगञ्ज महानगरपालिका 16 का 50 वर्षीय सानु साई र वीरगञ्ज महानगरपालिका 5 का 48 वर्षीय रमेश खड्की रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 93,150 रुपियाँ नगद बरामद गरेको छ। आसन्न निर्वाचनमा उम्मेद्वारहरूले आगामी 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न पाउने स्पष्ट पारेको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी गरिएको निर्वाचन आचार संहिता 2049 बमोजिम जुलुस, आमसभा तथा कोणसभा गर्न पाउने स्पष्ट पारेको हो। आचार संहिताको दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, कोणसभा, आमसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अगाडिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने बारे प्रधानमन्त्री समेत रहनुभएका कंग्रेस सभापति शेरबहादुर देउवासँग आफूले सल्लाह गरिसकेको बताउनु भएको छ। गोर्खाको क्षेत्र नम्बर 2 मा आइतबार भएको चुनावी कोण सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने बारे आफू र देउवाबीच सल्लाह भइसकेको बताउनु भएको छ। मोरङको उर्लाबारीमा छठ हेर्न गएका किशोरमाथि छुरा प्रहार हुँदा उनको मृत्यु भएको छ। उर्लाबारी नगरपालिका 8 स्थित मावा खोलाको छठ पूजा हेर्न गएका झापाको दमक नगरपालिका 10 आमबाडीका धनबहादुर श्रेष्ठका छोरा 14 वर्षीय दियु श्रेष्ठमाथि छुरा प्रहार भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। गैराती 10:25 तिर दियुसमाथि छुरा प्रहार भएको र छुरा हान्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनको दाहिने कोखामा छुरा प्रहार भएको र बिर्तामोडको बीएनसी अस्पतालमा उपचारको क्रममा बिहान 5 बजे मृत्यु भएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिनुभयो। घटनामा संलग्नको पहिचान खुल्न बाँकी रहे पनि उर्लाबारीको हाटखोलामा बस्ने च्याप्टे भनिने युवाहरूको समूहले घटना गराएको आशंकामा उनीहरूको खोजी सुरु गरिएको कोइरालाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी ललितपुर 3बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बन्नुभएकी डाक्टर तोसीमा कार्की निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जानुभएको छ। सार्वजनिक लाभको पद रहेको भन्दै आयोगले उम्मेदवारी खारेज गरेपछि कार्की अदालत जानुभएको हो। शनिबार बसेको बैठकले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उहाँले आफूले सार्वजनिक पद त्याग गरिसकेको दावी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित विद्युतहरू आन्तरिक रूपमा खपत गराउन पूर्वाधारहरूको शुद्धिकरण र विस्तारका लागि अध्ययन थालेको छ। प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार र सुदृढ गर्न गर्नुपर्ने कामबारे स्थलगत रूपमा जानकारी लिन प्राधिकरणको उच्च व्यवस्थापन नै देश दौडामा हिँडेको छ। देशभित्र खपत गरी बढी भएको विद्युत भारत र बङ्गलादेशमा निर्यात गर्न प्राधिकरणले थप प्रसारण पूर्वाधार विस्तार गर्ने प्राधिकरणले बताएको छ। विद्युत खपत वृद्धिको सम्भावना रहेका प्रदेश नम्बर 1 अन्तर्गतका सुनसरी, मोरङ र झापा जिल्लालाई लक्षित गरी उच्च क्षमताका विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना बनाउने प्राधिकरणको दावी छ। साथै भारत र बङ्गलादेशमा विद्युत निर्यातका लागि थप प्रसारण लाइन पूर्वाधारको निर्माण गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले मुलुकमा उत्पादित विद्युत आन्तरिक रूपमा खपत बढाउन अल्पकालीन र दीर्घकालीन योजनासहित प्रसारण र वितरण प्रणालीको शुद्धिकरण तथा पूर्वाधार विस्तारलाई अभियानकै रूपमा चलाइरहेको छ। सञ्चालनमा रहेका पूर्वाधारहरूको स्तरोन्नति गर्ने प्राधिकरणको कार्यक्रम रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ सम्मिलित उच्च स्तरीय टोली शनिबार र आइतबार विद्युत खपत बढाउन तथा निर्यातका लागि सुनसरी, मोरङ र झापामा आवश्यक पर्ने पूर्वाधारका विषयमा स्थलगत अवलोकन भ्रमण गरी जानकारी लिएको छ। रूपन्देहीमा छठ घाट जाने क्रममा कारले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। भैरवाबाट परासीतर्फ जाँदै गरेको नम्बर नखुलेको कारले ठक्कर दिँदा ओम सतिया गाउँपालिका 4 पननीकी 14 वर्षीय सीमा कुर्मी, वर्ष 28 कै प्रमिला कुर्मी र 35 दिने एक शिशुको मृत्यु भएको छ। कारको ठक्करबाट शिशुकी आमा 24 वर्षीय वन्दना कुर्मी र 26 वर्षीय मन्जु कुर्मी घाइते भएका छन्। सोमबार बिहान 5 बजीतिर भएको दुर्घटनाका घाइतेको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। ठक्कर दिएर फरार रहेको कार र चालकको खोजी भइरहेको अर्यालले बताउनुभयो। हरिवंश आचार्य स्टारर फिल्म महापुरुषले घरेलु बक्स अफिसमा पहिलो सप्ताहन्त 3 करोड 10 लाख रुपियाँ हाराहारीको ग्रस कमाई गरेको छ। 1 करोड ओपनिङ गरेको फिल्मले दोस्रो दिन 1.5 करोड कलेक्सन गरेको थियो। तेस्रो दिन फिल्मको कमाई 60 लाख रुपियाँ आसपास देखिन्छ। पहिलो सप्ताहन्त 3 करोडको आँकडा पार गर्नु महत्त्वपूर्ण उपलब्धि हो। सोमबारको अकुपेसी 40% रहेको छ। आगामी शुक्रबारसम्म ठूलो फिल्म रिलिज नभएकाले पनि यसको फाइदा महापुरुषले लिने देखिन्छ। दोस्रो सातामा फिल्मको कमाई कसरी अगाडि बढ्छ भन्ने कुरा विकडेजमा फिल्मले हासिल गर्ने वर्ड अफ माउथमा निर्भर हुनेछ। तर अहिलेसम्म सकारात्मक प्रतिक्रिया प्राप्त भएकाले दोस्रो सातामा पनि फिल्मले राम्रै पिकअप लिने अपेक्षा गरिएको छ। बढ्दो ब्याजदर, लगानी योग्य स्रोतको अभाव जस्ता कारणले ब्याङ्कहरूको निष्क्रिय कर्जा बढेको छ। ब्याङ्करले प्रकाशित गरेको चालु आर्थिक वर्ष 2079-80को प्रथम त्रैमासिक अपरिष्कृत वित्तीय विवरण अनुसार अधिकांश ब्याङ्कको निष्क्रिय कर्जा अनुपात बढेको छ। सञ्चालनमा रहेका 26 वाणिज्य ब्याङ्कहरूमध्ये 23 ब्याङ्कको निष्क्रिय कर्जा अनुपात बढेको छ। आर्थिक वर्ष 2078-79को प्रथम त्रैमासमा वाणिज्य ब्याङ्कहरूको औसत निष्क्रिय कर्जा 1.23% रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 5वटा ब्याङ्कको मात्रै निष्क्रिय कर्जा अनुपात यसभन्दा तल छ भने 21 ब्याङ्कको त्यसभन्दा माथि उक्लिएको छ। गत असार मसान्तमा वाणिज्य ब्याङ्कहरूको औसत निष्क्रिय कर्जा 1.02% रहेकोमा असोजमा आउँदा करिब औसत 2%को नजिक पुग्ने अवस्था देखिएको छ।
ब्याजदर बढिरहँदा बजारमा लगानी योग्य स्रोत अभावका कारण निष्क्रिय कर्जा अनुपात बढेको नेपाल ब्याङ्कर संघका निवर्तमान अध्यक्ष समेत रहनुभएका पूर्व ब्याङ्कर भुवन दाहालको भनाइ छ। फ्रान्सको राजधानी पेरिस स्थित प्रसिद्ध आइफिल टावरमा Samragyee Shah starrer Nepali film London to पेरिसको छायाङ्कन हुने भएको छ। फिल्मको बाँकी 25% छायाङ्कन अर्को सातादेखि पेरिसका विभिन्न थलोमा हुने निर्देशक घनश्याम लामिछानेले जानकारी दिनुभयो। फिल्मका मुख्य कलाकारहरू साम्राज्ञी र निश्चल खड्कालाई लिएर निर्देशक लामिछाने अर्को साता पेरिसतर्फ उड्दै हुनुहुन्छ। हामी पेरिस सुटिङको अन्तिम तयारीमा छौँ। भिसा प्रोसेसको लागि सोमबार दिल्लीतर्फ उड्नु अघि निर्देशक लामिछानेले भन्नुभयो। भ्यालेन्टाइन डे अर्थात् फागुन 5 गते रिलिज हुने तयारीमा रहेको फिल्मको अघिल्लो चरणको छायाङ्कन बेलायतमा भइसकेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको पश्चिम राज्य गुजरातमा झोलुङ्गे पुल भत्किँदा कम्तीमा 141 जनाको मृत्यु भएको छ। एक स्थानीय अधिकारीका अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरूमा अधिकांश महिला, बालबालिका र वृद्ध रहेका छन्। दीपावली पर्व मनाउने क्रममा भिडले खचाखच भरिएको मोरबीको पुल भाँचिएको थियो। हालसम्म 173 जनाभन्दा बढीलाई उद्धार गरिएको छ। कयौं हराइरहेका छन्। बेलायतको शासनकालमा 19औं शताब्दीमा बनेको उक्त पुल मर्मत सम्भारपछि गत सातादेखि सञ्चालनमा ल्याइएको थियो। गुजरातका गृहमन्त्रीले उक्त हाताहातीबारे जानकारी दिँदै मृतकको संख्या बढ्न सक्ने बताएका छन्। उक्त दुर्घटनाबारे आपराधिक मुद्दा दर्ता गरिएको छ। राज्य सरकारका प्रहरी प्रमुखको नेतृत्वमा आजैदेखि अनुसन्धान पनि थालिएको छ। राष्ट्रिय एवं राज्यका सुरक्षा निकायका 200 भन्दा बढीले खोज र उद्धारको काम रातभर सञ्चालन गरेका थिए। 40 भन्दा बढी चिकित्सक एवं स्वास्थ्यकर्मीको टोली घटनास्थलमा खटाइएको थियो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पुल भत्केर भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै राहत तथा उद्धारको काममा कुनै किसिमको ढिलासुस्ती नहुने बताउनु भएको छ। ब्राजिलका राष्ट्रपतिमा पूर्व राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भा निर्वाचित भएका छन्। आइतबार भएको दोस्रो चरणको चुनावमा वर्तमान राष्ट्रपति जायर बोल्सोनारोलाई पराजित गरेका हुन्। लुलाले 50.9% मत प्राप्त गरेका छन्, जबकि बोल्सोनारोले 49.1% मत प्राप्त गरेका छन्। अपेक्षा गरिएको भन्दा तीव्र प्रतिस्पर्धात्मक चुनावमा वामपन्थी नेता 77 वर्षीय लुलाले दक्षिणपन्थी बोल्सोनारोलाई पराजित गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दशकौंपछि यसपटक भएको चुनावमा दुई विपरीत ध्रुवका उम्मेद्वार र मतदाता बीच निकै बढी तिक्तता देखिएको बताएका छन्। तत्कालै यो विभाजन नसकिने बताइएको छ। लुलाको जितलाई उनको राजनैतिक पुनरागमनको रूपमा लिएको छ। सन् 2003 देखि 2010 सम्म ब्राजिलको राष्ट्रपति रहेका लुला सन् 2018मा भ्रष्टाचारको आरोपमा जेल परेका थिए। उनलाई राजनीतिमा सहभागी हुन प्रतिबन्ध लगाइएको थियो। 500 दिनभन्दा बढी समय जेलमा बिताएपछि अदालतले उनलाई रिहा गर्दै प्रतिबन्ध खारेज गरेको थियो। लुलाको कार्यकालमा ब्राजिलले तीव्र गतिमा आर्थिक वृद्धि गरेको थियो भने उनको समाज कल्याण सम्बन्धी योजनाको कारण दशौं लाख मानिसले गरिबीबाट छुटकारा पाएका थिए। लगातार दुई कार्यकाल मात्रै राष्ट्रपति हुन पाउने व्यवस्थाको कारण सन् 2010मा लुलाले राष्ट्रपतिबाट बाहिरिँदा उनको लोकप्रियता उच्च रहेको थियो। अर्कोतर्फ ब्राजिलका ट्रम्प भनेर चिनिने बोल्सोनारोमाथि कोभिड-19को महामारीको व्यवस्थापन राम्रोसँग गर्न नसकेको भन्दै आलोचना हुँदै आएको थियो। बोल्सोनारोले लिएको नीतिका कारण धेरै ब्राजिलियनहरूले ज्यान गुमाएका थिए। फिलिपिन्समा पाएङ नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 98 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार आँधीमा परी 69 जना घाइते भएका छन् भने 63 जना बेपत्ता भएका छन्। आँधीका कारण राजधानी मेट्रो मनिला सहित 17 क्षेत्रका 41,942 गाउँका 18,12,740 जना प्रभावित भएको मनिला टाइम्सले जनाएको छ। अब केही खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित हासिल गरेको छ। समूह बी अन्तर्गत मुलपानी मैदानमा सोमबार सम्पन्न खेलमा पुलिसले प्रदेश नम्बर 1लाई 7 विकेटले हराएको हो। 103 रनको लक्ष्य पुलिसले 14 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश नम्बर 1 टिमले 35.1 ओभरमा 102 रनमै अल आउट भएको थियो। पुलिसका लागि ललित नारायण राजवंशी एक्लैले 5 विकेट लिए। उनले 10 ओभरमा 3 मेडन राख्दै 26 रन खर्चिएका थिए। रेलिगेसन जोनमा रहेको नटिङहम फरेस्टमाथि शानदार जित निकाल्दै आर्सनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदानमा नटिङहममाथि 5-0को फराकिलो जित निकालेको आर्सनलले म्यान्चेस्टर सिटीलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। आर्सनललाई जिताउन रोइङ नेल्सनले 2 तथा गाब्रिएल मार्टिनेली र थोमस पोर्ट र मार्टिन ओडेगार्डले समान 1-1 गोल गरे। पहिलो हाफमा 1 गोल गरेको आर्सनलले दोस्रो हाफमा थप 4 गोल गर्दै सहज जित निकालेको हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।